चार प्रदेशमा हुने भनिएको निर्वाचन दोस्रो पटक सरेपछि झापामा दल, कार्यकर्ता र मतदातामा अन्यल बढेको छ। झापाका अधिकांश मतदाता र उम्मेद्वार नै कृषि पेसामा आबद्ध रहेकाले पनि मानो खाएर मुरी उब्जाउने चटारोका बेला सरकारले तय गरेको निर्वाचनप्रति उत्साह घट्न थालेको छ। सरकारले दोस्रो पटक मिति सारेर आगामी असार 14 गते दोस्रो चरणको निर्वाचन गर्ने निर्णय गरेपछि झापामा कृषि कर्म गर्ने अधिकांश मतदाता निराश बनेका छन्। सरकारले पुनः निर्वाचनको मिति तोकेपछि किसानले भने अन्नको जोहो गर्ने कि भोट हाल्न जाने भन्दै सरकारको कदमप्रति आक्रोश व्यक्त गरेका छन्। विशेष गरी झापाको ग्रामीण भेगका मतदाताले सरकारले यसरी पटक पटक निर्वाचनको मिति सार्दा आफूहरूमा निर्वाचनको उत्साह नै हराएको पनि बताएका छन्। झापाका किसानहरू यतिबेला चैते धान थन्क्याउने र बर्खे धान रोपाइँको तयारीमा व्यस्त छन्। दलका नेताहरूले किसानको समस्यालाई ख्याल नगरी आफ्नो स्वार्थ मात्र हेरेको उनीहरूको आरोप छ।
उता खेती गर्ने कि अब उता चुनावमा भोट हाल्न जाने, त्यो चाहिँ अलिक समस्या पर्छ होइन। त्यो चाहिँ अब नेताहरूले पनि अलिकति बुझिदिनु पर्ने हो होइन। त्यो चाहिँ उहाँहरूको अलिकति उहाँहरू आफ्नो स्वार्थको लागि मात्रै काम गरिराख्नु भएको छ कि, त्यही भएर अब जनताको स्वार्थको लागि नै काम गर्नु पर्यो।
सरकारले अब पनि निर्वाचनको मिति सारेमा आफूहरू मत हाल्न जानै नसक्ने कृषकहरूको भनाइ छ। बर्खाको समयमा कामको चटारो मात्र हुने नभई बाटो समेत इलाम्मे हुने र बाढी समेत आउने भएकाले मतदान केन्द्रसम्म पुग्न समेत मुस्किल पर्ने उनीहरूको भनाइ छ।
काम त अब के के पर्नु, धान रोप्नु अब त्यही हो नि, आली राख्नु, बिउ काट्नु, काम त त्यही हो हाम्रो। असारमा त अब त्यही हो नि, कामै कामको सिजनमा अब यसरी भोट हाल्नु अब भन्ने बित्तिकै पनि कोही बेला जानु पनि पाइँदैन।
हामी किसानहरूलाई मानो खाएर मुरी उब्जाउने बेलामा यतापट्टि खेत रोप्न जानु कि भोट दिन जाने, त्यही किसिमले चुनाव पो नहुने हो कि भन्ने शङ्कामा छ।
धान पाकेको छ, धान लाँदैन अरे चुनाव अगाडि। हामीहरूलाई यो ठुलो समस्या परिरहेछ, किन धान एक दिनदेखि दुई दिन रहँदैन, कुन छ यो धान। अनि अब रोपाइँको धमाधम हुन्छ, रोप्न जानुपर्छ, जन पाइँदैन, त्यसरी नै रोप्नुपर्ने पर्या हुन्थ्यो, के हुन्थ्यो, हामीहरूलाई अप्ठ्यारै छ।
भोट हाल्न आतुर देखिएका मतदाता सरकारले पटक पटक निर्वाचनको मिति सार्ने गरेकाले मतदाता निराश बन्दै गएको उम्मेद्वारहरूको पनि अनुभव छ। निर्वाचनको गतिविधि तीव्र भइरहेको बेला मिति सरेसँगै जिल्लाका ग्रामीण क्षेत्रमा दलहरूको निर्वाचन गतिविधिमा पनि त्यति उत्साह देखिएको छैन। न्यूज 24 का लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।